हिजोसम्मका दिदीभाइ आज दिदीभाइ त छौँ, तर पराई जस्तै। जब आफ्नै संसारमा रमिरहेको एक पवित्र सम्बन्ध समयको चक्र घुम्दै गर्दा केवल सम्झनामा झल्किन मात्र पुग्यो। जिन्दगीको यस्तो क्षण जुन दिन सबेरै कोही अपरिचित मान्छेको समूह हाम्रो बार्दलीमा, त्यो पनि हाम्रै बुबासँग कुरा गर्न व्यस्त। दिदी पनि थिइन्, निन्याउरो अनुहार, आँसुले पिलपिलाउँदा आँखा। यस्तै हुलियामा जब दिदीलाई देखेँ, मनमा प्रश्न जन्मियो, उनीहरू को हुन्? दिदी किन आज फरक देखिएकी छिन्? समयले फड्को मार्यो। यस बिचमा धेरै कुराहरू भए हामी बिचमा, तर समय रोकिन्न रहेछ। बुबाले दिदीको बिहे पक्का गर्नुभएछ। बुबा जो परिवारको अग्रज हुनुहुन्छ, उहाँलाई कसैले रोक्न सक्दैन थियो। उहाँको कुरालाई प्रश्न गर्ने साहस हामीमा जन्मदैन थियो। यसै कारण मन मौन भयो, म मौन भएँ, हामी मौन भयौँ। अनि दिदी पनि त्यस्तै एक्लिन थालिन्, तडपिन थालिन्। बिदाईको दिन आयो। आँगनभरि मान्छेको घुइँचो, अरू अरू नाचगानमा व्यस्त, तर मलाई त्यही बज्दै गरेको साउन्ड सिस्टमको आवाज पनि झर्को लागिरहेको थियो। दिदी आफ्नो सिँगार पटार गर्दै थिइन्, तर सिँगारिएकी थिएनन्। उनलाई न सिँगारिने मन थियो, न त पराई बन्ने। म पनि उनीभन्दा टाढा थिइनँ। दिदी भएकै कोठाको झ्यालको सगार समाएर एक्लिँदै बसिरहेको थिएँ। म उनीभन्दा पछाडि थिएँ, पछि नै बसिरहेँ, कुनै शब्द ननिकालेर। मेरा आँखा भने उनको अनुहारबाट टाढा जान मानेका थिएनन्। एकाएक मनभरि भक्कानो उठ्यो। मन मौन थियो, तर मौनतामै पनि विद्रोह गर्न लागे आँखाहरूले, पड्किन लागे आँसुहरूको बारुद। अनि बुबाले भन्नुभयो, दिदीको जीवनको नयाँ अध्याय हो, पिर नगर। तर मेरो मनले त्यो अध्याय कहाँ बुझ्न सक्थ्यो र? यो समय त केवल बोझ भइरहेको थियो मेरा लागि अनि सायद मेरो दिदीका लागि, जहाँ कोही अपरिचितसँग सम्बन्ध फुलाउन हामी बीचको पवित्र सम्बन्ध अस्ताउँदैछ। अह, सहन सकिनँ। दिदीको हात समात्न खोजेँ, तर मसँग साहस थिएन। उनलाई रोक्न मन लाग्यो, तर जीवनको यस घडीलाई कसैले रोक्न नसक्ने रहेछ। अब दिदी र म सँगै हुने अवस्था रहेन। जब दिदीले अन्तिमचोटि मोटरको ढोकाबाट मलाई हेरिन्, उनका आँखा पनि मेरा जस्तै मौन थिए, बिछोडको पिरले। रुन सकिरहेकी थिइनन्, घर रोला कि भन्ने पिरले। जब दिदी चढेको गाडीले गति लियो, गाडीको आवाजसँगै मेरो बाल्यकाल पनि बिस्तारै टाढा गयो। घर अब साँच्चीकै मसानघाट जस्तै थियो, सुनसान। न दिदी, न दिदीको माया, न मेरो दौतरे, न मेरो दुश्मन। दिदी गएपछि मेरा हरेक दिनहरू एक्लिए, वेदनाले भरिएका, रोदनले सिक्त र पीडाले झन्झन झेलिरहन थाल्यो। यो भावना जसले समयलाई रचनामा परिणत गर्दैछ, रचनामा रचिए पनि हामीले अनुभूति गरेको शून्यता र अन्तरको पीडा शब्दमा अटाउन कठिनाइ हुन्छ दिदी। उही तिम्रो भाइ रवि।